देवताहरू अनि दैत्यहरू मात्रै स्वर्ग अनि पाताल लोकमा छैनन्। प्रत्येक व्यक्तिभित्र हृदयमा अन्तर्निहित भएर हृदयभित्र बसेका पनि छन्। जब देवत्व प्रकट हुन्छ व्यक्तिभित्र, त्यति बेला दया, सत्य, प्रेम, क्षमा, शान्ति, करुणा आदि भावहरू जागृत हुन्छन्। देवत्वको जति बेला प्रवृत्ति हुन्छ त्यति बेला अनि तिनै व्यक्तिहरू महान बन्दछन्, प्रतिष्ठित बन्दछन्, अरूलाई पनि सत्मार्गमा लिएर हिँड्नेवाला बन्दछन् भने जब असुर भाव प्रकट हुन्छ, हामी भित्र भएको त्यो राक्षस प्रवृत्ति जति बेला जाग्दछ त्यति बेला क्रोध, लोभ, अहंकार, हिंसा इत्यादि प्रवृत्तिहरू जागृत हुन्छन्। त्यसले व्यक्तिलाई तलतिर लिएर जान्छ, आफ्नो प्रतिष्ठा तलतिर लिएर जाने काम गर्छ। त्यही भएर असुरहरूको लोक तल छ भनिएको छ अनि देवताहरूको लोक पृथ्वीको सतहभन्दा माथि छ भनेर भनिन्छ। यही हो, हामी भित्र कसलाई प्रकट गर्ने भन्ने त्यो हाम्रो हातमा छ। शास्त्रले वर्णन गर्नुभएको छ, यथास्ति देवो मनुजे प्रविष्टः तथा हि दैत्योऽपि नरे निलीनः। सुरे प्रवृत्ते तु नरो विशिष्टः नराधमत्वं ह्यसुरे प्रवृत्ते। जति बेला देवताहरू प्रकट हुन्छन् त्यति बेला व्यक्ति विशिष्ट बन्दछ। हाम्रो हृदयभित्र जति बेला दैत्यहरू प्रवृत्त हुन्छन् त्यति बेला व्यक्ति नराधमत्वम याति, नराधम हुन पुग्दछ। कसलाई प्रकट गर्ने भन्ने त्यो आफ्नो हातमा छ, त्यो मनुष्यको हातमा छ। सङ्गतिको असर अत्यधिक हुन्छ। त्यही भएर सत्सङ्ग यानि कि सताम सज्जनानाम सङ्ग, सज्जनहरूको सङ्गति, आचार्यहरूको सङ्गति, भक्तहरूको सङ्गति, महात्माहरूको सङ्गति यही गर्नुपर्दछ कल्याण चाहनेवाला व्यक्तिले। किनभने त्यो सत्सङ्गतिले, शास्त्रका ती चिन्तनहरूले व्यक्तिभित्र देवत्व प्रवृत्त गराउन सक्छ, देवत्व प्रकट गर्न सक्छ। तर यदि सङ्गत गलत भयो भने त्यही व्यक्ति नराधम पनि हुन सक्छ।